कुरा नि बोलाबोल भएको थियो। एकजनाले भुत्याएपछि त्यसको काउन्टर अर्कोले दिँदा साँच्चैको झगडा हुनु हुन खोजेको थियो, हामीले कट भनिदिइहाल्यौँ।
कहिले पनि भनेन। मलाई अझै पनि मान्छेहरूले, नचिनेको मान्छेहरूले मलाई, म शिवरी दाईलाई मात्रै भेटेको मान्छेले मलाई गऱ्यो भने तिमी शिवरी पौडेलको चेली हो भन्छ। किन भन्दा मसँग धेरै चिजहरू शिवरी दाईको निक्लिन्छ अरे, होइन?
त्यो हात्ती खै हात्ती ओ भोके आमा ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोक लाग्यो ओ भोक लाग्यो भन्छन्। मलाई त्यो जिरे खुर्सानी 10 भागदेखि मलाई भाइले सम्झेर केलाउनु भयो। जितु र शिवहरि भाइले रिक्वेस्ट गर्नुभयो, मलाई भाइले सम्झिनु भयो, दिदी गर्ने हो, मैले यसरी गरेको छु, गर्नु गर्नु। त्यहाँदेखि झन् मलाई धेरै चिने के मान्छेले। अहिले म धेरै आफैले आफैलाई भन्नु हुँदैन, अब तपाईँहरूलाई त थाहा छ, तपाईँहरू आज मलाई नचिने अब यत्रो क्यामेरा लिएर खिच्न आउनै थियो हुन्न थियो, नै लिनुहुन्न थियो होला। धेरै चिनिने मौका पाएँ, त्यसमा म शिव हरि भाइलाई धेरै धन्यवाद दिन्छु, जितुलाई धेरै धन्यवाद दिन्छु। यो जिरे खुर्सानीबाट म त कहाँ पुगेको छु, कहाँ पुगेको छु होइन। अहिले मैले अहिले अब ब्रेक फेल गरेँ, त्यहाँबाट म धेरै माथि उठेँ। जे होस् अहिलेसम्म म लगातार अब म त 20औँ 25औँ वर्ष भइसक्यो म यस क्षेत्रमा जे होस् चिनिराखेको छु, यही नै मलाई खुसी लागेको छ।
दर्शकले तपाईँलाई दिनुभएको कमेन्ट चाहिँ के छ सम्झनामा? अहिले कुनै सम्झनामा आएको छ?
सम्झनामा त धेरै छ नि।
कुनै एउटा सेयर गरिदिनु न। यो जिरे खुर्सानी पछिको उहाँले दिनुभएको प्रतिक्रियाहरू दर्शकले
अब दर्शकले कस्तो प्रतिक्रिया राम्रै दिनुभएको छ अहिलेसम्म।
होइन, भेट हुँदाखेरि कुनै कुनै हुन्छ नि त्यस्तो।
भेट हुँदाखेरि ए चोथाले मुख हान्नु खोइ त, त्यो हात्ती खै हात्ती ओ भोके आमा ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोक लाग्यो ओ भोक लाग्यो भन्छन्। ए बाबु भोक लाग्यो पख नि त खाजा खाउला हौ, अहिले कोही गर्दैछ भन्छु म।
उहाँले जिस्काएर भन्नुहुन्छ।
जिस्क्याएर भन्छन् जहाँ पनि मलाई खुसी लाग्छ होइन। भोक लाग्यो आमा भन्छन्, चोथाले भन्छन्, कोही के भन्छन्, कोही मुख हान्नु खोइ भन्छन्, हात्ती खोइ नि हात्ती ल हेर न भन्छन्। त्यस्तै छ, मलाई खुसी लाग्छ।
यो लप्रा जवानमा चाहिँ होइन, अब चोथाले नै भएर आउनुहुन्छ कि के छ?
त्यो चाहिँ मलाई थाहा छैन। अब मलाई भाइले सायद सुहाउँदै रोल दिनुहुन्छ होला। अब हामी दुईजना दुई दिदी बहिनी त्यस्तै छ होला अलिकति।
अन्जु दिदी, अब तपाईँको बेस्ट मुमेन्ट पनि सेयर गरिदिनु अलिकति।
मेरो बेस्ट मुभमेन्ट त थुप्रै छ, त्यो एउटा मात्रै भन्नु त छँदै छैन, होइन? अब जिरे खुर्सानी भनेको मैले सुरुवात मेरो म जन्मेको त्यही जन्मे हुर्केँ, जवान भएँ र बुढी पनि भएछु, होइन? लगभग त्यही भित्र भनेपछि अब यो दौरानमा मेरो हजारौँ बेस्ट मुमेन्टहरू त छ, तर मेरो बेस्ट मुमेन्ट भन्नु नै मैले फर्स्ट डे हामीले डमी गर्दाखेरि शिवर दाई हुनुहुन्न थियो, होइन? डमी गर्दा हुनुहुन्न थियो जितु हाम्रो माग्ने, हजुर हाम्रो
डमी गर्दा म मेन रोल गर्थेँ, दुईजनाको भेट भएको थिएन, तर श्रीमान श्रीमती रहेछौँ हामी।
हजुर।
पछि फिल्म हेर्दा थाहा भयो।
अनि डमी गर्दाखेरि चाहिँ मलाई खास म जितुको कोच हो, होइन? दाइसँग मेरो पछि भयो। अनि डमी गर्दाखेरि चाहिँ हाम्रो सीताराम कटेल, ढुर्मुस, माग्ने बुढा, हामीहरू थियौँ, होइन? अनि मलाई थाहा पनि थिएन सिरियल कस्तो हुन्छ भनेर। त्यहाँबाट हाँस्य कस्तो हुन्छ त झन् त्यो पनि थाहा थिएन मलाई, होइन? मलाई जे बोल्न दिन्छन्, जसरी बोल भन्छन् मैले त्यसरी गर्थेँ। झमझम पानी परेको थियो, साउन कि असारको त्यस्तो महिना थियो, कालीमाटीमा सुटिङ गरेको थियो। अनि सुटिङ भयो, फर्केर आयौँ। अब मलाई चाहिँ यो लाग्यो कि अब सुटिङ भयो, अब म एकदम ठुलो भएँ भनेर पुरै जति वेट थियो त्यसको डबल फुलेल भइहालेँ, होइन?
फुल्नुभयो।
अब म त फुलेँ, अब म त पुरै अब भएँ नि त, होइन? अब एकदम अब ठुलै भएँ कि म, होइन? ठुलो मान्छे भएर फर्केँ नि त घर, होइन? घरमा पनि अलिअलि धाक लाउनु थालिहालेँ, होइन? अब धाक नलगाउनु पर्ने फ्यामिली हो त्यो चाहिँ, होइन? अब मैले अब त्यो भनिहालेँ, सिनेमा सबै सिनेमाको परिवारभित्रको मेरो परिवारलाई मैले पुरा सिरियलको धाक लगाइहालेँ गएर। जुन दिन शिवरी पौडेल दाइ र सविता दिदीसँग सिन गर्नु थियो, मेरो त्यो डबल वेट पनि घटेर एक भाग मात्रै रह्यो। त्यही नै मेरो बेस्ट मुमेन्ट। साडी लगाएको थिएँ निलो कलरको, अब सविता गुरुङ जसलाई मैले बच्चादेखि हेरेको, शिवरी पौडेल जसलाई मैले हरेक अब बोल्दा उहाँ दाईहरू बोल्दा दिदीहरू बोल्दा म हेरेर बसिरहेको हुन्थेँ कि, होइन? कसरी बोल्नुपर्ने रहेछ, के बोल्नुपर्ने रहेछ, अनि हेरेर बसिरहेको हुन्थेँ। अनि साडी लगाएर निलो मलाई याद छ, होइन? खुट्टा यस्तो कामेको छ कि म अब ढलेँ तब ढलेँ, एउटा गार्डनमा सुटिङ थियो, त्यो आउँदाखेरि अब ढलेँ तब ढलेँ भने सायद त्यति बेला दाइले वान मलाई याद गर्नुभएछ क्यारे। अनि मलाई केही हुँदैन नानी, तिमी हामी उभिएको छौँ एउटा परिवार, कुनै पनि समाजमा देखेको एउटा परिवारभित्र भएको घटना हामी चित्रण गर्दैछौँ, केही हुँदैन। आँखा चिम्ल शिवरी पौडेल छैन, आँखा चिम्ल सविता गुरुङ छैन, यहाँ तिमी मात्रै छौ, क्यामेरा छ, यति हेर। दाइले त्यो भन्नुभएको चिजहरू म कहिले पनि बिर्सिन्न। म हरेक सिरियल जुनसुकै पहिलो सर्ट गर्दा मसँग जति सिनियर कलाकार भयो भने म आँखा चिम्लिन्छु पहिला, म सबै बिर्सिन्छु। यो एउटा मुमेन्ट हो, मैले कहिले पनि नबिर्सिने। अरू त अब हाँस्ने मुमेन्टहरू त हजारौँ छन्, कसरी बाहिर
यता वेटको
शिवरी दाइ, अब उहाँको त्यो मुभमेन्टलाई तपाईँ कसरी यहाँ वाच गरेर
अब वास्तवमा त्यो अघि यिनले भनेअनुसार त्यो सुरुमा जुन सुटिङ भएको थियो पहिला हाम्रो केदार घिमिरे र सीताराम पटेलले लेख्नुभएको, जितु नेपाल भाइले डाइरेक्सन गर्ने, मैले मेन रोल गर्ने भन्ने किसिमले सल्लाह भएको थियो। एउटा फोन गरेको सिन गरेका थियौँ हामीले, श्रीमतीलाई फोन गरे भएर भन्ने कुरा भएको थियो। डमी तयार भएपछि हेरे त उसलाई गरेको भेट भएको छैन हाम्रो श्रीमान श्रीमती। अनि ऊ जाँदा चाहिँ अनि ए राम्रो बोल्ने मान्छे रहेछन्, साह्रै राम्रो एक्टिङ गर्दो रहेछन्, अन्त काहीँ मान्छे पनि राम्री, काहीँ देखा पनि छैन भएर भन्ने भयो।
मान्छे पनि राम्रै
अनि पछि सँगै फेरि वास्तवमा त्यो कार्यक्रम चाहिँ अनियर भएन, त्यसपछि हामीले फेरि रिसुट गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि अनि यतापट्टि आएपछि अनि कान्छी श्रीमतीको रूपमा त पहिला जेठी श्रीमती देखाउनु पऱ्यो, अनि यहाँ पाँदा पाँदै कान्छी श्रीमती देखाइएको थियो होइन।
सुरुमा कान्छी देखाएर जेठी देखाएको, आएको छोरा लिएर आएको।
सुरुमा कान्छी श्रीमती ल्याएको, गाउँबाट जेठीले थाहा पाएर आएको, छोरोसहित बोकेर आएको भोक लागेको छ।
भोक लाग्यो।
अनि त्यसपछि यहाँ भएपछि हाम्रो कथाले नयाँ मोड लियो, म्याटरहरू बढी निक्लिन थाल्यो, त्यो घटनाहरू बढी निक्लिन थाल्यो। त्यो गर्दै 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 जाँदाखेरि त झन्डै 10 एपिसोड जति पुग्दाखेरि चाहिँ हामी पनि र टेलिफिल्म पनि हिट भइसकेको थियो।
अघि वेटको कुरा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँको खास वेट कति हो? अनि म्याम चाहिँ अलिकति घटेको जस्तो देखियो होइन, केही शारीरिक रूपमा केही समस्या आएको कि स्वास्थ्यमा चाहिँ?
होइन, अलि घटाएकै पनि हो। अब घट्ने भन्नाले अब कहिले के कहिले के त्यस्तो।
सौता सौता मिलेको उदाहरण देखा पनि हुन्छ नि, यताबाट अलिकति यता दिएर।
घट्ने बढ्ने
यस्तो नि मेरो वेटको त कुरै नगर, आज एउटा वेट हुन्छ भोलि अर्कै हुन्छ। अहिले तपाईँलाई एउटा वेट बनाउन भोलि अर्कै देखिन्छ, म फटा हुन्न, म त बताउँदै बताउँदिनँ।
त्यो स्क्रिनको कम्पिटिसन जस्तो सौदा सौदा हुनुभयो होइन, कम्पिटिसन चल्छ नि त अभिनयमा पनि होइन, सिनियरहरू हुनुहुन्थ्यो उहाँहरू, त्यो कारणले कहिले तपाईँहरू बिच कतै मनमुटाव भयो भने कुनै दिन बाहिर
भएन भएन।
त्यो त मलाई मसँग त तपाईँ कल्पनै नगर्नु कि म सविता गुरुङसँग कम्पिटिसन गर्छु। मैले होइन, सविता गुरुङले हरेक तपाईँले मलाई
एउटा अन्तर मनले भन्छ नि त कहिले काहीँ घरमा रहँदा होइन कसरी गरौँ
कहिले पनि भनेन। मलाई अझै पनि मान्छेहरूले, नचिनेको मान्छेहरूले मलाई, म शिवरी दाईलाई मात्रै भेटेको मान्छेले मलाई गऱ्यो भने तिमी शिवरी पौडेलको चेली हो भन्छ। किन भन्दा मसँग धेरै चिजहरू शिवरी दाईको निक्लिन्छ अरे होइन। मैले बोल्दाखेरि मेरो बोल्ने तरिकादेखि लिएर मेरो हरेक चिजहरूमा शिवरी दाई झल्किन्छ, तिमी दोस्रो शिवरी पौडेल भन्नुहुन्छ होइन। र अनि जस्तो म छुच्चो भएर जसरी बोल्छु, धेरै ठाउँमा सविता गुरुङ आयो म आउँदिनँ भनेपछि सोच्नुहोस्, मैले त मेरो त पाठशाला हो, म पाठशाला जाँदा कसरी रिसाउनु, हाँसी हाँसी जाने हो कि।
लक्का जवान आउँदैछ र हामीले यो फिल्ममा चाहिँ भोक लाग्यो दाइलाई मिस गरेका छौँ अनि जितु दाइलाई मिस गऱ्यौँ, दुवैजनालाई मिस गऱ्यौँ। केही भन्नुहुन्छ दाइ?
उनीहरूको रोल नभएर हो, रिक्वेस्ट गरे पनि हो एकपटक, तर अलिकति पावरफुल रोल नभएको कारणले पनि यसमा इन्भल्भ गर्न सकेनौँ। अरू प्रत्यक्ष अप्रत्यक्ष सहयोगहरू सबैबाट मैले पाउँछु भन्ने आश्वासन पाएको छु। अब यो लक्का जवान चाहिँ अब कतिलाई उल्दुली लाग्ला होइन, अब मेरो इतिहास त धेरैलाई थाहा छैन। अब 28-30 वर्षसम्म स्टेजको अनुभव गरेँ, हजारौँ सोहरू स्टेजमा गरेँ, टेलिफिल्महरू निर्देशन गरेँ, देश विदेश घुमेँ, हरेक ठाउँहरूमा घुमे पनि आफूभन्दा दिग्गज कलाकारहरू, अनुभवी र सिनियर कलाकारहरूकोमा नि अभिनय गरेँ। अनि जहिले पनि कमिक लेख्दाखेरि आफैले लेखेँ 28-30 वर्षसम्म। टेलिफिल्महरू पनि धेरैजसो अब जितु भाइ र म हुँदाखेरि दुईजनाले बाँडेर लेख्थ्यौँ भने त्यसपछिको टेलिफिल्महरू आफैले गर्दै गएँ। अब यो अनुभवहरू बटुलेर एउटा लक्का जवान भन्ने चलचित्र निर्माण गरेको छु। यो गर्नलाई अग्रसर भइरहेको छु। त्यसले गर्दाखेरि सबैले सपोर्ट गरिदिनु होला। अब यहाँबाट म के भन्नु, यही नै अनुरोध गरि नै रहनुपर्छ। अब रिलिज नहुने
रिलिज नहुनेसम्म अब यो लक्का जवान भनेपछि कान्छीलाई चाहिँ आफ्नो श्रीमती लक्का जवान भएको
छैन, उहाँहरूसँग मेरो क्यारेक्टरले भेट्दै भेट्दैन।
होइन, यहाँ आज अन्तर्वार्ताको कुरा गर्दै गर्दाखेरि कान्छीलाई चाहिँ आफ्नो श्रीमान लक्का जवान भएको मनपर्छ अरे, जेठीलाई चाहिँ अलिकति आफूसँग बुढो बुढो भइदिएको हुन्थ्यो मन लाग्छ अरे। आज यो क्यारेक्टरमा अलिकति घुस्न मिल्छ तपाईँहरू?
अब उहाँहरूलाई खास त्यो उसको थाहा छैन त्यसको स्टोरी होइन, तर उहाँले होइन
होइन, तपाईँको जिरे खुर्सानीको
जिरे खुर्सानीको त्यो लास्टमा जाँदा जाँदै
ए आउनुपर्छ, तर फिल्ममा चाहिँ अहिले भनेको भन्दा ठ्याक्कै विपरीत छ है।
विपरीत छ दर्शकहरूको लागि।
दर्शकहरूलाई
ल खुर्सानी अलिकति कुनै मुभमेन्ट अथवा
फेरि जिरे खुर्सानीकै क्यारेक्टरमा यहाँहरू भएको जिरे खुर्सानी हेर्ने फ्यान्सहरूको लागि चाहिँ आज एउटा ट्रिट हुन्छ।
विशेष
यहाँहरू चाहिँ जेठी कान्छीवाला।
दाइ सुरु गर्नु।
टक्क मुखमा हान्नु जस्तो, मुखमा हान्नु जस्तो आफूभन्दा सिनियर दिदीको त इज्जत पो गर्नुपर्छ, जतिखेर नि झगडा गरिरहने हो।
इज्जत त दिदीको सधैँ गरेको छु नि, झगडा त उसलाई भने जस्तै तिमीलाई सुनाएको के?
मलाई सुनाएर के गर्नु?
तिमी त हौ यो मेन चिजको जरै तिमी हौ। तिमीले मलाई नलाइदिया भएदेखि आज यो काण्ड मचिन्थ्यो। म पनि कति राम्रोसँग
त्यही त भने नि, म यहाँ घरमा आउँदै त्यत्रो भोग लाग्यो भोग लाग्यो छोरो हुने बित्तिकै तिमीलाई यो हाँसी लेख्नु पर्थ्यो।
त्यसो नभनिहाल न।
अब बिचबिचमा झगडा गरिरहन्थिस्, कहिले पनि घरमा शान्ति हुन थालेन, त्यही बेलामा यसले ल भने अनि ल्याएर हो
नगर।
झगडा गर्ने होइन दुईजना चुप लागेर।
खुब लक्का जवान भएर बोलेको छौ।
Thank you so much. लक्का जवानलाई हाम्रो अल the best, हाम्रो सबैजना दर्शकहरूको शुभकामना रहेको छ।
अलिकति नसिकाएको कुरा नि बोलाबोल भएको थियो, एकजनाले भुत्याएपछि त्यसको काउन्टर अर्कोले दिँदा साँच्चैको झगडा हुनु हुन खोजेको थियो, हामीले कट भनिदिइहाल्यौँ। त्यो पनि भएको थियो, तर एकदम रियल झगडा भए जस्तो हुन्थ्यो, रियल घरको परिवार जस्तो महसुस हुन्थ्यो। मलाई अमेरिकाको एउटा स्टेटमा त्यहाँको एकजना साथीले आमा बुवा लैजानु भएको रहेछ। हामी कार्यक्रम गर्दै त्यो जाने दौरानमा त्यो घरमा हामी बस्न पुग्यौँ, किरण दाई म बस्तीहरू हामीहरू बस्न पुग्यौँ। बस्नु पुग्दाखेरि सबैजनाले न हो नमस्ते बाबु हो भन्नु, मलाई देख्न साथ त्यो एक्सप्रेसन बिगारेर यता फर्काउनु आयो। किनभने त दुईवटा श्रीमती राख्यो नि त, लाज मर्नु भन्छन् बुढीमा त। होइन म त ख्यालठट्टा गरेँ होला भने त साँच्चीकै भन्ठान्नु भएको रहेछ उहाँले। अनि मैले होइन आमा यो फिल्ममा मात्रै हो, तिमीले सिकाउनु पर्छ हामीलाई, हामीले टिभी हेरेको छैन भन्छन् फेरि। त्यो अवस्था पनि आउँदो रहेछ। त्यति सशक्त र रियल अभिनयहरू पनि भएछ, सबैजनाले मन पराइदिनु भएछ। यस्ता घटनाहरू त कति छ कति, अब यो थेगोको बारेमा पनि त्यतिकै छ।
सविता दिदी, अब हजुरको सम्झनामा के छन् जिरे खुर्सानी लिएर? अब लक्का जवान आउँदैछ, लक्का जवान भदौबाट सुरु हुँदैछ र चैतको 7 गते चैत 7 गते रिलिज हुँदैछ।
चैत 7 गते।
यसको परिप्रेक्ष्यमा हामी कुराकानी गरिरहेको छौँ। अब रिकल जाउँ न, अब जिरे खुर्सानीमै जाउँ न त, लक्का जवान पनि कसरी कुराकानी
जिरे खुर्सानीमा अब त्यही हो। अब पहिला म सन्तोष दाईदेखि लिएर हरिवंश दाईहरूसँग पनि कति काम गरेँ। शिवहरि भाइले भने जस्तै अलिकति कान्छीले सधैँभरि अब मलाई सुहाउने रोल पनि उहाँहरूसँगले लेख्नुहुन्न थियो होला, सायद सधैँभरि मलाई मात्रै खेलाइराख्ने पनि माहौल मिल्दैन थियो होला। मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ हामीहरूमा, जुनियर भाइहरू बहिनीहरूले पनि त्यतिकै प्रगति गरेका छन् बहिनीहरूले पनि। त्यसकारण म अलिकति मान्छेको माझमा बिर्सिसकेको थिएँ भनौँ न, बिर्सिसकेको थिएँ। कहिलेकाहीँ आउँदा फ्याट्ट सम्झिने अनि बिर्सिने। त्यस्तै जिरे खुर्सानीमा मलाई शिवहरि मेरो आदरणीय भाइ भए पनि म पुरानो दिदी, केही न अब थाहा हुँदैन।